लाहुरे गाउँका नामले चिनिने गुल्मीको सत्यवती गाउँपालिका 8 स्थित भार्से गाउँ प्राकृतिक र सांस्कृतिक मात्र नभई ऐतिहासिक महत्त्व बोकेको बस्तीका रूपमा परिचित छ। जिल्लामै सबैभन्दा ठुलो मगर बस्ती रहेका यस गाउँलाई पछिल्लो समय अध्ययन तथा पर्यटकीय गन्तव्यका रूपमा चिनाउन थालिएको छ। भार्से जन्मिएका लेफ्टिनेन्ट कुलबहादुर बुढाथोकीले आफ्नै पहल र लगानीमा यहाँ भुपु गोर्खा ग्यालरी स्थापना गरेका छन्। करिब 57 लाख रुपियाँ लगानी गरेर बनेको यो ग्यालरीमा प्रथम र दोस्रो विश्वयुद्धमा सहभागी भएका फारसेली लाहुरेहरूको वीरता र योगदान छल्काउने ऐतिहासिक तस्बिर तथा सामग्री राखिएका छन्। ग्यालरीमा हालसम्म 34 जना दिवंगत लाहुरेको तस्बिर र संक्षिप्त विवरण प्रदर्शन गरिएको छ, जसमा नेपालबाट पहिलो भिक्टोरिया क्रस पाएका कर्णबहादुर राणा, भारतीय सेनामा पहिलो कणेल बन्न सफल श्रीप्रसाद बुढाथोकी र उनका बुबा पूर्व मन्त्री गिरिप्रसाद बुढाथोकी लगायतका तस्बिरहरू समेटिएका छन्। यी बाबु छोरा एउटै पल्टनबाट विश्वयुद्ध लड्न पुगेको तथ्यलाई पनि ग्यालरी मार्फत उजागर गरिएको छ। लेफ्टिनेन्ट बुढाथोकीका अनुसार अहिलेसम्मको तथ्याङ्क अनुसार फार्सेबाट प्रथम विश्वयुद्धमा 84 जना र दोस्रो विश्वयुद्धमा 178 जना लाहुरे सहभागी भएका थिए। ग्यालरीमा फारसेली भारतीय, ब्रिटिस, नेपाली सेना, प्रहरी र अन्य राष्ट्रसेवक गरी 684 जना मध्ये 400 जनाको तस्बिर सङ्कलन गरिएको छ। स्वदेश तथा विदेशमा फारसेलीहरूको योगदान गर्पिलो भए पनि गाउँकै इतिहास जोगाउन सकिएको थिएन। त्यसैले इतिहासलाई जीवन्त राख्ने प्रयास स्वरूप यो ग्यालरी निर्माण गरिएको हो, ग्यालरीका संस्थापक बुढाथोकीले बताए। स्थानीय अगुवा नरबहादुर बुढाथोकीका अनुसार ग्यालरीले केवल इतिहास मात्र होइन, नयाँ पुस्तालाई पुर्खाको योगदान र पहिचान बुझ्न सहज बनाएको छ। हाल यो स्थान अनुसन्धानकर्ताहरूका लागि अध्ययनको केन्द्रका रूपमा विकसित हुँदै गएको छ। सडक यातायातको सहज पहुँचसँगै भार्से भुपु गोर्खा ग्यालरी आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि आकर्षक बन्दै गएको छ। ऐतिहासिक गौरव बोकेको यो गाउँ अब सांस्कृतिक मात्र नभई पर्यटनको केन्द्रका रूपमा पनि उभिँदै गएको छ। बुटवल टुडे अनलाइन टिभीका लागि डेस्क रिपोर्ट।
ButwalToday.com. साझा विचार, ताजा समाचार।